गर, तलब भत्ता व्यवस्था गर। हामीलाई कति दिन आन्दोलित बनाउँछौ? हामीलाई कति दिन भोकै राख्छौ? यो हामी चाहिँ अब 2079 साल भदौदेखि, भाद्र महिनादेखि हालसम्म भन्दाखेरि 12 महिना भयो, एक वर्ष भयो तलब पाएको छैन। त्यही तलब नपाएको उसमा चाहिँ हामी धरना कार्यक्रममा यो श्रावण 9 गतेदेखि हामी यहाँ धरना बसेर आज 9 दिनसम्म, 9 दिन भयो, आज 9 दिनदेखि हामी यहाँ बसिरहेका छौँ।
के को कर्मचारी हुनुहुन्छ तपाईँहरू?
हामी वन पैदावार विकास समिति अन्तर्गत, यो वन मन्त्रालय अन्तर्गत वन पैदावार विकास समिति छ। वन पैदावार विकास समिति अन्तर्गत सागरनाथ वन विकास परियोजना सर्लाही र रतुवामाई वृक्षारोपण आयोजना झापा गरेर हामी 200 जना कर्मचारी छौँ।
अनि यो तलब किन रोकेको हो जस्तो लाग्छ तपाईँलाई?
अब यो तलब रोकिनुको चाहिँ मुख्य कारण भनेको अब यहाँ पहिले अब वन नियमावली 2079 जारी भएपछि होमवर्क भन्ने फर्मुला लागू भयो। त्यो फर्मुला लागू भइसकेपछि चाहिँ व्यवसायीहरूले, काठ व्यवसायीहरूले काठ नकिनिदिएको र सँगसँगै अब रोयल्टी पनि बढेको कारणले गर्दाखेरि काठ बिक्री नहुँदा हामी चाहिँ काठ बेचेर खाने हौँ। र यो वनको कर्मचारी र हामीमा चाहिँ अलिकति फरक छ। उहाँहरू चाहिँ रोयल्टी बमोजिमको काठ बेचेर नेपाल सरकारबाट तलब खानुहुन्छ, हामी चाहिँ नेपाल सरकारलाई रोयल्टी तिरेर त्यसबाट उब्रेबाट हामी तलब खान्छौँ। र यहाँहरूको मिडियाको माध्यमबाट म के पनि भन्न चाहन्छु भने हाम्रो जस्तै अफिस वन मन्त्रालयको कर्मचारीहरूले पनि काम गर्नु पर्यो। उहाँहरूले वनलाई रोयल्टी तिरेर त्यसपछि बाँकी बसेको तलब खाने व्यवस्था उहाँहरूले पनि गर्नु पर्यो। अहिले जसरी हामीलाई पीडा भइराखेको छ होइन, उहाँहरूले चाहिँ रोयल्टी अनुसारको बेच्नुहुन्छ कि हामीलाई हाम्रो पनि यो सागरनाथ र झापामा भएका काठहरू के अरे रोयल्टी अनुसार नै उहाँहरूले बेच्ने भन्नुहोस् हामीलाई, तर तलब चाहिँ हामीलाई नेपाल सरकारले व्यवस्थापन गरिदिनु भयो भने त्यो पनि हामीलाई राम्रो निकास हुन्छ। त्यो पनि गरिदिनु भएको छैन। हामी विकास समिति अन्तर्गत भएको कारणले गर्दाखेरि अब त्यो नियम कानुन ऐन कानुनहरूको अवस्थाले गर्दा पनि त्यो अलिकति अप्ठ्यारो सायद भइराखेको होला, तर हाम्रो माग त्यो पनि हो।
तपाईँहरू मौखिक रूपमा लिखित रूपमा जानु भएन कि सिधै यहीँ आउनुभयो कि के भन्नु?
होइन, त्यस्तो हामी गर्दै गऱ्यौँ। हामीले 2-3 महिना जब हाम्रो तलब चाहिँ 1-2 महिनादेखि बाँकी हुँदै हामीले चाहिँ त्यहाँबाट अब कार्यालय टु कार्यालय, अफिसबाट अफिसमा चाहिँ हामीले पत्रचारहरू गऱ्यौँ। अफिसले कार्यालयहरूले पत्रचार गऱ्यौँ। पत्रचार गरेर 4-5 महिना पुगिसकेपछि अनि कार्यालय सँगसँगै हामी नेपाल निजामती कर्मचारी सङ्गठन र एउटा मजदुर युनियन सङ्गठन हाम्रो सागरनाथमा छ, क्युपेक मजदुर युनियन सङ्गठन, हामी दुईवटा सङ्गठनले संयुक्त त्यसपछि हामीले विज्ञप्तिहरू जारी गऱ्यौँ। मन्त्रालयमा वन मन्त्रीज्यूलाई भेट्यौँ, वन सचिवज्यूलाई भेट्यौँ, मुख्य सचिवज्यूलाई भेट्यौँ, प्रधानमन्त्रीको कार्यालयमा पुग्यौँ। हामी सबैलाई ज्ञापन पत्र दिएका छौँ होइन। ज्ञापन पत्र दिएर पनि 2-3 महिना हुँदा पनि हामीलाई बेवास्ता गरेको हुँदा हामीले चाहिँ यो आन्दोलन बाध्य भएर हामीले अब आन्दोलन सुरु गर्नु परेको हो।
उहाँहरूले के भन्नुभयो त? तपाईँहरू जाँदाखेरि चाहिँ के आयो उहाँहरूको जवाफ चाहिँ?
खालि हुन्छ मात्रै भन्नुहुन्छ, हुन्छ मात्रै, तपाईँहरूको काम भइहाल्छ भइहाल्छ भन्नुहुन्छ, अहिलेसम्म भएको छैन।
कतिजना कर्मचारीहरू चाहिँ तलब नपाएर पीडित हुनुहुन्छ?
200 कर्मचारी हाम्रो यहाँ ज्यालादारी चौकीदारदेखि लिएर उपसचिवसम्मका कर्मचारीहरू हुनुहुन्छ।
हजुर, कतिको गाह्रो भएको छ तपाईँहरूले यत्रो समयदेखि?
गाह्रो मात्रै होइन, यहाँ त महागाह्रो भएको छ। गाह्रोको कुरा त के गरौँ, दाल चामल अरूहरूले सहयोग गरिराख्नु भएको छ होइन, भाडाहरू अरूले हामीले चाहिँ 200-300 रुपियाँ उठाएर हामी सरलाई झापाबाट आएका छौँ। अहिले गाह्रो छ हामीलाई। 120 जना हामीको आन्दोलनकारीहरू छौँ यहाँ। 120 जनाले कसरी खाएको होला, कसरी बसेको होला भन्ने कुराहरू अहिलेसम्म उहाँहरूलाई त्यो कुरा परेको भए अस्ति नै हाम्रो मागलाई सम्बोधन गरिदिनुहुन्थ्यो उहाँहरूले। अहिलेसम्म त्यो कुरालाई व्यवस्था गरिराख्नु भएको।
अब तपाईँहरूको माग भनेको बुँदागत रूपमा भन्दाखेरि पहिलो कुरा त तलबै चाहियो।
तलबै चाहियो हामी
एकचोटि सरकारलाई अलिक दबाब दिने हिसाबले भन्नु त के भन्नुहुन्छ?
सरकारलाई त हाम्रो यही हो, दबाब भन्नुहोस् या अनुरोध भन्नुहोस्, हामी आन्दोलनमा छौँ। अब आज त हामीले थाल मात्रै ठटाएका छौँ, भोलिदेखि चाहिँ त्यो भात पकाउने डेक्ची हुन्छ नि यत्रो ठुलो हो, त्यसलाई बजाएर हिँड्ने हाम्रो चाहिँ कार्यक्रम छ। अब दबाब भनेको यस्तै हो। अब हामीले अब कर्मचारी भएर अलिक संयम पनि हुनुपर्छ, हामीले घेरा तोड्न मिलेन। अब धेरै कुराहरू छन् त्यो कुरालाई पनि सरकारको नियम कानुनलाई पनि सम्मान गर्दै हाम्रो आवाज चाहिँ सुनिदिनुहोस्। हामी चाहिँ अब वास्तवमा कुन अवस्थामा गुज्रेका छौँ। एक महिनाको तलब, म त अझ के भन्छु भने जति पनि निजामती कर्मचारीहरू छन्, उहाँ हाम्रो वन मन्त्रालयका हुनुहुन्छ, उहाँहरूको एक महिनाको मात्रै तलब रोकेर हेरिदिनुहोस् त के हुन्छ। हामी त 11 महिना भयो, यो साउनले गर्दा 12 महिना भयो, के गरी बस्या होला, के गरी खाएको होला? हाम्रो खानेकुरा हेर्न जानुहोस्, के गरी खाएको छौँ हामीले? दाल पाक र भात पाक्छ, कहिले हामी खुर्सानीसँग भात खान्छौँ, कहिले नुनसँग खान्छौँ। यस्तो गरी हामीले आफ्नो आज 10-9 दिनसम्म हामीले आफ्नो गुजारा गरिरहेको छ। हाम्रो सन्तानहरू के गरी बस्या होला? स्कुलमा फी तिर्न सकिराखेका छैन, रासनवालाले चामल दाल दिँदैन। अब परिस्थिति त गाह्रो छ नि। यो मानवीय कुराहरू पनि हो, यो मानवीय संवेदनतालाई पनि उहाँहरूले यो कुरा मनन गरिदिनुहुन्न। उहाँहरूले त यो कुरा चाँडोभन्दा चाँडो, अझ हामीले यस्तो आन्दोलनै गर्न पर्नु हो, नपर्ने हो। अब के भन्ने, यहाँहरूको मिडिया मार्फत चाहिँ अब सम्बन्धित निकायलाई पनि यो कुराहरू पुगोस्। हाम्रो यो यस्तो परिस्थितिमा अझ हामीलाई चाहिँ अब अझ कठिन परिस्थिति आउने वातावरण नबनाइदिनुहोस् भन्ने हाम्रो चाहिँ अनुरोध पनि छ यहाँलाई।